दर्शकवृन्द, धेरै धेरै स्वागत छ तपाईँ सम्पूर्णलाई केरलाबाट। म सन्ताेष देउजा। दर्शकवृन्द, हामीले एउटा एक्सक्लुसिभ भिडियो तपाईँ माझमा सार्वजनिक गरिसकेका छौँ। हामीले भारतीय सेनाका कर्णेलको घरमा बस्ने कुमार कार्की र अनुपा अधिकारीलाई छापामार शैलीबाट पक्राउ गरेर ल्याउन सफल भएका छौँ, समातेर ल्याउन सफल भएका छौँ, समातिसकेका छौँ। यसमा यो मिसनमा एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने गोर्खा रेजिमेन्टका एकजना सशक्त बहादुर व्यक्तित्वलाई तपाईँ माझमा मैले अब कुराकानी मार्फत चिनाउन चाहन्छु। दर्शकवृन्द, मैले मेरो फेसबुक स्ट्याटसमा पनि लेखेको छु कि दीपक अधिकारी भनेर उहाँको नाम मैले लेखेको छु। नाताले उहाँ नकुल अधिकारीको दाइ हुनुहुन्छ, तर उहाँ दीपक अधिकारी यसरी प्रस्तुत हुनुभयो कि यो हाम्रो मिसनमा कि आज सामाजिक सञ्जालमा पनि उहाँको तारिफ भइरहेको छ दर्शकवृन्द। र यसमा एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने गोर्खा रेजिमेन्टका उहाँ चाहिँ हवलदार पनि हुनुहुन्छ दीपक अधिकारी, र उहाँको धर्मपत्नी पनि हामी सँगसँगै नेपालबाट आउनुभएको थियो। हामीले चाहिँ उहाँलाई दिल्लीमा भेटेका थियौँ। उहाँ चाहिँ यही मिसनको लागि नै 50 दिनको छुट्टीमा बस्नु भएको छ। अहिले उहाँको झन्डै हप्ता दिनभन्दा बेसी छुट्टी लस भइसकेको पनि छ। र म तपाईँलाई सुरुमा सलाम भन्न चाहन्छु सर।
हजुर सलाम।
म्याडम, स्वागत छ तपाईँलाई। सर, भारतीय सेनाको कर्णेलको घरमा हामीले छापा मार्यौँ हो, कसरी सम्भव भयो भनिदिनुहोस्, किनभने अब मैले सबै कुरा ब्रिफ गर्नुभन्दा तपाईँले नै भनिदिनुहोस् सर यहाँबाट।
हजुर हजुर, यो हामीले हजुर नमस्ते। एक्चुअली म पनि इन्डियन आर्मी, मेरो अब भाइ नकुल अधिकारीको श्रीमती अनुपा अधिकारी र भगाउने कुमार कार्की, यो दुइटालाई हामीले मतलब समाउन कसरी सफल भयो भने अब यिनीहरू केरलाको भन्ने ठाउँमा उनीहरू लुकेर बसेको रहेछन्। हामीलाई कहीँबाट इन्फर्मेसन मिल्यो।
मिल्यो
इन्फर्मेसन मिलेपछि हामीहरू खत्रीगाउँ सायद हजुरहरूले पनि हामीलाई काफी हेल्प गर्नुभयो, यसमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।
हो,
यसमा मेरो अपरेसनको मेरो मात्रै सफलता नभइकन हजुरहरूको पनि काफी योगदान छ। अनि जाँदै केरलामा बस्यो भन्ने कुरा हामीहरूलाई इन्फर्मेसन मिल्यो, हजुरहरूलाई हामीहरू बोलायो। जाँदा केरलाको इन्जिनियर कर्नल साहबको घरमा उनीहरू एउटा आया जस्तो भन्छ फौजमा, आया मतलब ड्युटी गरेर बसिराख्नु भएको रहेछ। अनि बुढा चाहिँ अब आउट काम गर्ने, बुढी इन काम गर्ने, मतलब भित्रको इन्टरनल काम गर्ने। त्यहाँ गयो। त्यसपछि चाहिँ हामीहरू समाउन यसरी सफल भयो। अगर त्यहाँ उनीहरू कर्नल साहबको घर भन्ने कुरा हामीलाई थाहा थिएन।
थाहा थिएन।
अनि सरप्राइज हामीले चाहिँ घरमा भित्र पसेपछि उहाँको मेम साहबले देखेपछि कर्नल साहबको घर भन्ने कुरा हामीलाई चाहिँ प्रुफ भयो। सायद त्यसमा म एउटा फौजी नभएको भए उहाँहरूले हामीलाई अपरेसन गर्न दिनुहुन्थेन। उहाँ एउटा चाहिँ विश्वासघात, म एउटा फौजी भएको कारणले गर्दा चाहिँ I have that, किनकि मलाई विश्वास छ एउटामा चाहिँ फौजी घरमा बसेपछि फौजीले फौजीको मतलब एउटा रिक्वेस्ट कुरो सुन्छ भन्ने कुरो।
सुन्छ।
अनि त्यसमा हामीले अलिकति केरलाको पुलिसको पनि सहायता लियौँ। अगर हामी अलिकति फौजी हुन्थेन भने सायद हामीलाई हेल्प पनि गर्थेन केरलाको पुलिसहरूले, यो नेपालको काण्ड हो, त जा, हामीलाई कोही मतलब छैन भनिराखेको थिएँ। अनि घरमा गयौँ। एक्कासी चाहिँ अब उसले भन्यो कि अब घरमा जाँदै थिएँ, अब मलाई थाहा थिएन अफसरको घर भन्ने कुरो त। जाँदाखेरि चाहिँ एक्कासी उसलाई सक एक्सन भयो, उसलाई चाहिँ एकदम नसोचेको एउटा सपना जस्तो भयो। त्यस कारणले
अनि जाँदा जाँदा हामी ठ्याक्कै भित्र प्रवेश गर्नुभन्दा पहिल्यै बाटोमा चाहिँ कर्णेलको श्रीमतीलाई भेट्यौँ नि त, उहाँ सक्ड हुनुभयो हेर्ने बित्तिकै दर्शक होइन हो, एकदम के भयो जस्तो भयो कि उहाँले भन्नु भने एकदम सस्पेन्स भयो, एकदमै सरप्राइज भयो भनेर।
हजुर कर्नल हजुर एकदम सक एक्सन भन्छ क्या, मतलब के भयो भन्ने कुरो सोध्दै सक्नु भने सरप्राइज भयो क्या, सरप्राइज भयो क्या उसलाई चाहिँ एकदम सरप्राइज भयो। अनि त्यसपछि उहाँले हामीलाई काफी रोक्ने कोसिस गर्नुभयो। त्यसपछि चाहिँ मलाई को हो के भनेर अब उहाँले इङ्ग्लिस पनि नजान्ने, इङ्ग्लिस जान्ने, अब केरला भाषा हामीले नबुझ्ने, अनि त को होस् के होस् भन्दाखेरि मलाई उ गर्नुभयो। मैले भने म इन्डियन आर्मीको हो, मेरो चाहिँ यस्तो यस्तो मेरो फ्यामिली यसरी भगाएर लिएर आएको छ भनेर उहाँलाई मैले फेरि इन्ट्रोड्युस दिएँ, मतलब उहाँलाई चाहिँ मैले परिचित गराएँ। अनि मेरो I card check गर्नुभयो। I card check गरेपछि उहाँलाई पनि एउटा विश्वास भयो कि फौजी रहेछ भन्ने कुरो। अगर त्यसमा I card लिएर जाने थिएन, हामी अगर गइन्थेन भने उहाँको घरमा कर्नल साहबको
अलिक गाह्रो कठिन थियो, उहाँले रोक्न पनि खोज्नु भएको थियो। र दर्शकवृन्द, हामी 3 करोड नेपाली जनताले चाहिँ भारतीय सेनाको कर्णेलको घरमा भारतीय सेनाकै एकजना नेपाली बहादुर सिपाहीले, बहादुर व्यक्तिले आज छापा मार्न सफल भएका छौँ र उहाँको जुन प्रकारको चाहिँ एउटा साहस पनि भयो र त्यो टिममा उहाँले जसरी चाहिँ नेतृत्व पनि गर्नुभयो, त्यसको लागि हामी सबैले उहाँलाई सलाम गर्नुपर्छ दर्शकवृन्द, र सल्युट पनि हामी गर्न चाहन्छौँ। म्याडमलाई म सोध्न चाहन्छु, श्रीमानको त तपाईँले सर्भिसहरू खासै देख्नु भएको थिएन होइन?
हजुर।
तपाईँ नेपालमा बस्ने, भेट तपाईँ हामीसँगै आएर दिल्लीमै भयो होइन?
हजुर। हजुर।
तपाईँले त त्यहाँ देख्नु भएको भएन, तपाईँले भिडियो पनि पछि हेर्नुभयो होइन हामीसँग बसेर। त्यो एक्सन तपाईँलाई कस्तो लाग्यो? कर्णेलको घरमा आज हामी छापा मार्न सफल भयौँ।
एकदम खुसी रमाइलो लाग्यो, भेटियो। जे काम सोचेर आइएको थियो त्यो पुरा भयो, एकदम खुसी छु।
श्रीमानको यो कामप्रति तपाईँले चाहिँ कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
एकदम राम्रो। श्रीमान नभएको भए सायद ल्याउन पनि पाइन्थेन होला।
प्राउड फिल भयो तपाईँलाई,
एकदम धेरै।
गर्व महसुस भइरहेको छ होइन?
हजुर।
सो तपाईँले यस्तो क्विक एक्सन हानिदिनु भयो कि एकदमै ह्यान्डसम हानिदिनु भयो तपाईँले, के हो अलि भनिदिनुहोस् न।
यो भन्ने कुरो एउटा, यो भन्ने कुरो हामी फौजी नाताले यो एकदम चाहिँ दुश्मनलाई समात्यो। यो भनेको त हाम्रो दुश्मनी हो नि, इन्टरनल दुश्मन
होइन, नेपाल प्रहरीको खोजी सूचीमा भएको व्यक्तिहरू हुन् यिनीहरू।
नेपाल। हजुर, उनीहरूकोमा खोजी तलासमा भएको व्यक्तिहरू अब यो नेपालमा नभएर केरलामा आएको कारणले गर्दा चाहिँ यसमा चाहिँ मेन भूमिका मैले निभाउनु पऱ्यो। अब यिनीहरूलाई अगर हामीले यस्तो गरिन्थ्यौँ भने पनि यिनीहरू भाग्ने सम्भावना थियो, हामीले ह्यान्डसप गराइन्थेन भने यिनीहरूलाई ह्यान्डसप गराउनु कारण के भन्छ सर, अगर नजिक बस्नु छ ह्यान्डसप उनीहरू त्यो अवस्था भनेको अन्तिम अवस्था हो, अन्तिम निचोड अवस्था हो।
उनीहरूले जे पनि हाल्न सक्थे होइन।
उनीहरू छ हातमा उनीहरू बियरहरू खाइरहेको थिए, हुनसक्छ बियरको बोतलले फुर्का तपाईँलाई हानेर मारेर भाग्छ होइन, भाग्ने ठाउँ पनि थियो। ह्यान्डसप गराउनुको कारण यो सर, उनीहरूलाई बसिरहेको ठाउँमा ह्यान्डसप गराएपछि उनीहरूले केही एक्सन गर्न सक्दैन, रियाक्सन गर्न सक्दैन, अर्कोलाई चाहिँ मतलब रिजल्ट दिन सक्दैन, त्यो रिजल्ट हामीले लिन सकिन्छ।
हजुर,
बसिरहेको छ ह्यान्डसप नगरे पनि बियर खान्छ, बियर खाएर कोही चक्कुहरू नजिक साथमा हजुरलाई पेटमा घोसेर भाग्ला, हिर्काएर भाग्ला। उनीहरूको लास्ट अवस्था भनेको या त do or die हुन्छ कि, मार्नु र भाग्नु, तिनीहरूको एउटा सिद्धान्त पनि त्यही हुन्छ। भोलि म परे पनि त्यही हो, मलाई कोही सम्भावना छैन, मेरो अवस्था भन्ने के हुन्छ, भाग्ने मार्ने भाग्ने। त्यसरी ह्यान्डसप गराउनु कारण के हुन्छ, तिनीहरू कोही हामीमाथि रियाक्सन दिन सक्दैन, एक्सन हामीले उनीहरूमाथि लिन सकिन्छ, त्यही भएर ह्यान्डसप गराउनु जरुरी छ। ह्यान्डसप गराएपछि तिनीहरू
जस्तो कसैलाई हात हाल्नु पुग्नु त त्यो खासै आफैमा राम्रो होइन, तर पनि आज धेरैले कमेन्ट गर्नुभएको छ होइन, तपाईँलाई स्याबास दिनुभएको छ होइन, दिपक सरको चाहिँ जुन प्रकारको कदम भनेर चाहिँ सलाम पनि दिनुभएको छ। तपाईँले चाहिँ जसरी त्यो माहौललाई कन्ट्रोलमा लिनको लागि होइन, त्यो त मैले अब त्यहाँको दृश्यहरू कैद गर्नमा म व्यस्त गर्नु पर्यो।
हजुर
मैले चाहिँ त्यहाँको दृश्यहरूलाई कैद गर्नुपर्दछ भन्ने मेरो मुख्य इन्टेन्सन थियो र पनि हामीले कमान्ड त गऱ्यौँ, तर तपाईँले त्यहाँको माहौललाई कन्ट्रोलमा लिनको लागि चाहिँ जुन तपाईँले चाहिँ हेडसअप गराउनु भयो, कतिपयलाई तपाईँले चाहिँ झापड पनि हान्नुभयो, त्यो चाहिँ किन कन्ट्रोल भएन?
हजुर कुनलाई?
जस्तो झापडै हान्ने स्थिति चाहिँ त्यो कसरी आयो तपाईँको मनमा आयो?
अच्छा, त्यो झापड अगर हानिन्थेन भने त कन्ट्रोलै हुन्थेन
धेरैले त्यहाँनिर चाहिँ होइन गोर्खाको झापड भेट्यो यताउता भनेर चाहिँ कमेन्ट गर्नुभएको छ कि त्यही भएर
यो सर। अब मैले एउटा भन्नुपर्ने अप्ठ्यारो लाग्छ, अब गोर्खालीले गोर्खालीमाथि नै हिर्काउनु परिरहेको छ। मैले गोर्खालीले हिर्काएको होइन कि त्यो एउटा चाहिँ उसको एउटा ह्याबिट स्थिति, मेरो रहर होइन, बाध्यता थियो त्यसले हिर्काउनु पर्ने।
स्थितिलाई
अगर मलाई अब इन्डियामा आएर हामी कति आफ्नो गोर्खालीलाई कति हेल्प गरिरहेको छ। अब मलाई चाहिँ एउटा दुःखको कुरो के छ भने इन्डियामा जस्तो केरला जस्तो चाहिँ विकट ठाउँमा गएर चाहिँ आफ्नो गोर्खाली एउटा घरमा चाहिँ नोकर गरेर बस्ने भाइलाई आफ्नै खुनलाई मैले आफैले हिर्काउनु परिरहेको छ, किनकि मेरो रहर होइन, बाध्यता हो। मैले कुमार कार्कीलाई हिर्काएँ, अब मेरो अनुपालाई हिर्काएँ, मेरो बुहारी हो उसलाई हिर्काएँ, किन उनीहरूलाई इन्डिभिजुअल हिर्काएको होइन, उनीहरूको क्यारेक्टर बानीले हिर्काएको मैले। भोलिको अवस्थामा तिनीहरूले दोबारा यस्तो गल्ती नगरोस्। एउटा चाहिँ आजको नेपालको 3 करोड जनतालाई नि यस्तो परोस् कि यो गल्ती भन्ने कुरो माफी हुँदैन, जहाँ गए हामीले पक्राउ खान्छ भन्ने कुरो चाहिँ एउटा सबैलाई महसुस होस्।
माफी हुँदो रहेछ।
जो मेरो भाइलाई परेको छ यो चाहिँ दोबारा कसैलाई पनि नपरोस्। सबै यो जनताहरूलाई, नेपालका चाहिँ पुरा 3 करोड जनताहरूलाई म यो सूचित गर्न चाहन्छु।
तपाईँलाई एकदम सलाम पनि म भन्दैछु, पटक पटक भन्दैछु होइन, सलाम पनि म तपाईँलाई दिन चाहन्छु। अनि म्याडम घर छोडेर आउनुभएको यति धेरै दिन भयो है, लगभग 8 दिन हो। छोराले कतिको मिस, छोराछोरीले कतिको मिस गर्नुभएको छ
धेरै लामो सफर भयो।
एकदम धेरै गरेको छु। बाबुलाई त ढाँटेर आएको, अब
हो? के भनेर आउनु भयो?
म काठमाडौँ जाने हो बाबु भनेर आएको। आज यत्रो 10-12 दिन भइसक्यो। कहिले आउँछ भनेर मिस गरेर रहन्छ छोराले। आउँछु बाबु एक दुई दिनमा भनिरहेको छु।
उता छोराहरूलाई ढाँटे नि, यता आफ्नो काम सफल भयो, नानीहरू हात पारियो, छोरीहरूलाई भेट्यो, एकदम खुसी छु।
त्यही नै खुसी छ हामीहरूलाई।
कहिले घर जाउँ जस्तो भइरहेको होला नि तपाईँलाई अहिले चाहिँ?
हुन त भएको छ, अब जाने भेटिहाल्यो, अब एक दुई दिन, दुई तिन दिनमा भेटिहालिन्छ।
तपाईँको आँखामा किन आँसु टिप्पिदिनु भएको एकदमै किन म्याडम? यो अलि परिवारलाई मिस गरेर
हजुर,
फोनमा त कुरा भइरहेको होला नि, तपाईँ भिडियो कल त भइरहेको होला।
हुन त हुन्छ, भयो नि।
छोराले तपाईँसँगै नै सुत्थ्यो हो? हो?
मैसँग हो, सानै त छ नि बाबु,
कति वर्षको छ अब?
9 वर्ष।
9 वर्षको छ। अब 50 दिनको छुट्टी हेर्दा सर लगभग हप्ता दिनभन्दा बेसी त तपाईँको ठ्याक्कै त लस भयो होइन? अब के छ योजना?
हप्ता दिन।
ट्याक्कै नेपाल जाने होइन, उहाँहरूलाई चाहिँ अब सही सलामत रूपमा नेपाल लैजाने।
हजुर, मेरो एउटा अब योजना अब यही कारणले गर्दा पनि छुट्टी निस्केको म 50 दिनको छुट्टी। जुन कामको लागि सोचेको थिएँ त्यो काम चाहिँ एकदम सफल भयो। यसको लागि चाहिँ आफूले प्राउड गर्छु कि एकदम म खुसी छु। यो जुन मिसनको लागि आइएको थिएँ त्यो मिसन सक्सेस भयो। मलाई डर पनि लागेको थियो कि यो मिसन चाहिँ अनसक्सेस हुन्छ भन्ने डर पनि लागिरहेको थियो। म यसमा एकदम धेरै खुसी छु। जो सोचेको थिएँ त्योभन्दा पनि अझै बढी मैले चाहिँ सोच्न बाध्य भएको छु कि एकदम राम्रो भइरहेको छ कामहरू। मतलब खुसीको कुरा चाहिँ मेरो चाहिँ एउटा भाइ, मेरो मम्मीको एउटा, मेरो मम्मी मेरो चाहिँ भाइ, मेरो भाइ कान्छो घरबाट हराएदेखि अहिलेसम्म उहाँको आँखामा चाहिँ आँसु नै बगिरहेको थियो। मैले एकचोटि सोचेँ कि मेरो आमाको आँसु भन्ने कुरो पुस्नुपर्छ होइन, मलाई चाहिँ खुसी ल्याउनुपर्छ भनेर यो प्रोसेस चालेको हो।
बुझ्नुपर्छ, उहाँहरूलाई खुसी ल्याउनुपर्छ।
जो सोचेको थिएँ त्यो काम पुरा भयो। अब चाहिँ यो कामलाई अब सही सलामत नेपाल लैजाने
एउटा चिज सर, हामीले एकजना पात्रलाई चाहिँ हामीले धन्यवाद दिन छुटाउनु हुँदैन। यस्तो स्थितिमा पनि मिडिया हेरेर, हामीलाई हेरेर हामीले खबर गर्ने अनि हामीले चाहिँ भान्जा पनि बनायौँ उनलाई होइन।
भान्जा
उनलाई चाहिँ तपाईँ सम्झिनुहोस् न कसरी अहिले भान्जाले नै हेरिरहनु भएको छ तपाईँलाई,
भान्जा बाबु अब सरी भन्नु पऱ्यो, भान्जाले काफी सहयोग गर्नुभयो, तर आउने बेला भान्जाले सहयोग गर्न सकेन, किन त्यो हाम्रो बाध्यता थियो।
माहौल त्यस्तो भयो
माहौल त्यस्तो बन्यो। भान्जाले अगर हेरिराख्नु छ भने सरी चाहिँ भेरी एकदम सरी भान्जा, तपाईँले लगाएको भने चाहिँ म बिर्सिन सक्दिनँ। उहाँलाई काफी हामीलाई सहयोग गर्नुभयो। भान्जालाई आउने बेला चाहिँ दुःख कुरो भेट्न पनि पाइएन, किन हालत र समयले त्यस्तै बनायो,
पाइएन, एकदमै तनावको स्थिति नै भयो कि त्यो बेलामा।
तनावको स्थिति भयो, टाइम भएन,
अब दौडधुप भागाभाग हुन्छ नि त्यो टाइपको भयो। त्यो बेलामा चाहिँ प्रहरी केस पनि मिलाउनु पऱ्यो होइन, अब त्यहाँ अब डकुमेन्टेसनको कुरा पनि भयो, चौकीमा गयो होइन, साइन गर्नु पऱ्यो, त्यहाँनिर धेरै कुरा साँझ परिसकेको थियो।
चौकीमा गइयो,
हामीलाई फेरि तपाईँको चाहिँ फर्केर
आउने गाडी नपाउने हेर्नु, एउटै गाडी बच्यो त लास्टको गाडी तिनीहरू आउने गाडीको समस्या, त्यो कति समस्या गरेर आइयो।
हो अन्तिम गाडी त्यो थियो। त्यसले गर्दा हामी चाहिँ चाँडो चाँडो रेलवे स्टेसनको सहरमा हामी यसलाई के भन्छ, यो तपाईँको समुद्री किनाराको यो हामी होटलमा छौँ अहिले चाहिँ,
एटलास होटल।
एटलास होटल भन्नेमा छौँ। यहाँ आउनु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ नरेश होइन उहाँको नाम चाहिँ, धेरै धेरै धन्यवाद छ नरेशलाई। र अब कुनै बेला होइन
भान्जा अगर टाढा भए पनि हामीले चाहिँ नजिकै राखिरहेछन्, माया नजिकै छ, टाढा भए पनि ज्यान टाढा भए पनि माया हाम्रो भान्जासँग नजिकै छ। भान्जा तपाईँ सम्झिनु होला, मामा भनेर सम्झिनु।
कहिले केही पर्दाखेरि सम्झिनु होला।
म हजुरलाई हर हमेसा चाहिँ भगवान्को रूपमा।
उनीहरूले भगवान्को रूपले आएको होइन यो हामीलाई तपाईँको सपोर्ट गर्नुको लागि चाहिँ एकदम च्यालेन्ज पनि थियो सर। हामी नेपालबाट झन्डै 5 दिन चाहिँ लाग्यो कि यहाँ आउँदाखेरि, 5 दिन झन्डै लाग्यो।
5 दिन लाग्यो।
अनि एकदमै च्यालेन्ज थियो, यति धेरै टाढा दक्षिण भारत, भाषाको समस्या होइन, नबुझ्ने, न अङ्ग्रेजी बुझ्ने राम्रोसँग, न यहाँको हिन्दी बुझ्ने, फेरि यो माथिको नबुझ्ने।
भाषा कसरी नबुझ्ने, कति समस्या। मेरो आफ्नै भाषाकै लोकल भाषा हो, ओन्ली लोकल भाषा।
तामिलनाडुको यो मलयालम भन्ने एउटा भाषा रहेछ नि यहाँको होइन, यहाँको भाषाहरू चाहिँ बोल्दै रहेछ।
हजुर,
तर पनि एउटा प्राउड फिल हामीले गरेका छौँ। र म फेरि पनि अन्तिममा सर तपाईँलाई धेरै धेरै सलाम दिन चाहन्छु। आज 3 करोड नेपाली जनताको बिचमा तपाईँलाई मैले चाहिँ राम्रोसँग इन्ट्रोड्युस गराउन चाहेको थिएँ। र म्याडमलाई पनि धन्यवाद। फर्स्टमा कति गाह्रो भएको थियो म्याडम होइन आउँदाखेरि
हस्, धन्यवाद हजुरहरूलाई, झन् धेरै धेरै धन्यवाद। हजुरहरूको सहयोगले यहाँसम्म यति गर्न पाइयो, हजुरहरूको पनि झन् ठुलो हात छ।
त्यही त। Thank you त्यसको लागि चाहिँ। अन्तिममा सरलाई के भन्नु मन लागेको छ?
Thank you sir. अब अन्तिममा म भन्न चाहन्छु हजुरहरू कपुरबोटका हाम्रो मिडिया सरहरू प्लस सन्तोष सरहरूलाई धेरै धेरै धन्यवाद।
हजुर
यसरी नै हजुरहरूले सहयोगमा हामीहरूलाई, मलाई मात्रै नभइकन सबै नेपाली जनताहरूलाई सहयोग गर्दै जानुहोस्। हजुरहरूले एउटा चाहिँ हर हमेसा हजुरहरूको ओठमा मुस्कान, पाखुरामा जोस र चलेका पाइलाहरूमा प्रगति रहिरहोस्। यसै गरी हरेक जनतालाई सहयोग गर्नुहोस्। जस्तो मलाई परेको समस्यामा हजुरहरूले हेल्प गर्नुभयो, त्यसरी सबै जनतालाई सहयोग गर्नुहोस्।
भन्न चाहन्छु सर।
हस्, thank you very much sir. सबै दर्शकहरूलाई धेरै धेरै धन्यवाद, हामीलाई हेरिदिनु भयो। यो भिडियो चाहिँ धेरैको बिचमा सेयर गर्नुहोला। एउटा नेपाली वीर सपुतको एउटा साहसलाई पनि तपाईँहरूले चाहिँ पुर्याउनुपर्छ सबै माझ भन्न चाहन्छु। र आजलाई केरलाबाट म सन्ताेष देउजा बिदा हुन्छु। नमस्कार।
हुन्छ, जय गोरख।